हो।
कन्टेन्ट चाहियो नि त।
ल ल ल ल, ल ट्राई ल।
नमस्ते अनि गुड मर्निङ सबैलाई। मेरो भ्लगमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी तिनजना दाजुभाइ बाहुबली झर्ना जाँदैछौँ। म चाहिँ यहाँ पुरा राइडिङ गियर लगाउँदैछु। बाटो अब अप्ठ्यारो होला, अफरोड होला, हिलो होला, त्यही भएर चाहिँ यहाँ राइडिङ गियर लगाएर चाहिँ सेफ्टी भएर चाहिँ जाने हो। अब बाटो के कस्तो छ म देखाउँछु तपाईँहरूलाई। ढिलो पनि भइसक्यो। लु त लु, जाम जाम ल। हेलो, आजको हाम्रो राइड चाहिँ बाहुबली झरना अथवा तिनधारे झरना। ल हामीले चाहिँ तिनटै बाइकमा फुल फुल पेट्रोल भर्यौँ। अब बाटो चाहिँ वाइल्ड अफरोडै छ जस्तो छ। यो चाहिँ हाम्रो यो जोरपाटीको लामो पेट्रोल पम्प हो, सधैँ आइराख्ने पम्प हो यो। अनि यता देखाइदिनु रे दाइलाई। ल जडीबुटी हुँदै हामी चाहिँ सल्लाघारीबाट चाहिँ बनेपा पुगेर बनेपाबाट चाहिँ सिधै उता जाने बाटो हो, जाँदैछौँ। अब हामी चाहिँ अहिले यहाँ सानो ठिमी आइपुग्यौँ। अहिले 11 बजिसकेको छ। अब पुगेर फर्क आइन्छ कि आइँदैन। अब बादल त ढकमकै छ, आज घाम लागेको छैन। पानी नपर्दै हुन्थ्यो, पानी पऱ्यो भने चाहिँ झन् बिजोक रमाइलो नै हुन्छ। साँग आइपुगेको अवस्था। यता चाहिँ भने बाटोको अवस्था चाहिँ पुरै हिलो छ, बनाउँदै गरेको अवस्था होला, त्यही भएर यस्तो हिलो भएको। चिप्लिन्छ भन्ने डर। धुलीखेल आइपुग्यौँ, धुलीखेलबाट उता सिन्धुली हाइवेतिर जाम जाम जाम। हामी चाहिँ यहाँ नबिसाइकन हिँडेको, ढिलो पनि हिँडेको छ, अनि त्यही भएर चाहिँ पुगिँदैन कि भनेर। बाटो पनि पिच त पिचै हो, तर कति पर्सेन्ट चाहिँ अफ छ क्या, हिलो छ, त्यही भएर चाहिँ नबिसाइ नै जाने हो। कुदा कुदा केटा हो कुदा, गुटुङ टुङ नभए पुग्ला जस्तो छैन क्या। अब यहाँबाट चाहिँ ओ जङ्गल घारीको बाटो। हामी चाहिँ हाइवेबाट पनि भित्र छिरिसकेका छौँ। भित्र छिर्दा चाहिँ यस्तो गाउँ बस्ती रहेछ यता, आहा यस्तो दामी देखिँदैछ भने हरियो मकैबारी नै मकैबारी।
यस्तो दामी ठाउँ घर क्या यो, मलाई दामी लाग्यो यार। म पनि पछि यस्तै बनाउँछु पैसा कमाएर, अलिक धनी हुने अनि यस्तै घर बनाउने हो। होस् होस्, मजा छ, मजा मजा आइरहेछ। नमो बुद्ध आइपुग्यो। गाइस झन्डै कुकुरले टोकेर सिधै हाल्यो, भिडियो गर्नु पाएन, के गर्नु है, गाह्रो छ। कुकुरले त या हौ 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 गरिदिन्छ त यार। ओ हो ड्रिफ्ट रिमोटवाला भाइले कडा हान्छ जस्तो छ यार। बसले ओभरटेक गर्ने दिएको छैन यार। बबाल बबाल। हाम्रो सोल्टी राइडर खतरा फेरि। सोल्टी चाहिँ फेरि जहाँ पनि हन्ने हो होइन, गाह्रो छ हो, गाह्रो छ। ल हाम्रो सोल्टीलाई पनि देखाइदिएको छु, राइट सेप बबाल। ल यहाँबाट चाहिँ कता जाने हो फेरि थाहा छैन, कता तल होला, तलतिर होला, तलतिर होला हौ, माथिबाट हो। धन्यवाद। ओए कुत्ते छोडे, बाटो यस्तै भइदियो त कति रमाइलो हुन्थ्यो होला। अब एकछिनमा अफरोड कुदाउनु पर्छ। अफरोडमा चाहिँ अब फेरि मजा पनि मजा हुन्छ है, गाह्रो पनि हुन्छ, थाकिन्छ धेरै।
यता यता हामी चाहिँ निकै तलसम्म पुगिसकेका थियौँ। त्यता बाटो अफरोड छ, धेरै नै अप्ठ्यारो छ भनेर चाहिँ हामी फेरि यताबाट ओह्रालोतिर झऱ्यौँ। अब यहाँबाट चाहिँ यता मासतिर रहेछ। यहाँ के छ, नेपाने तिन धारे झरना। यता यस्तो दाहिनेपट्टि लाग्छ भने पिपलटार चाहिँ उँधो देब्रेपट्टि लाग्ने रहेछ। अब हामी चाहिँ दाहिनेपट्टि निस्क्यौँ। अब यहाँबाट चाहिँ पुरा फ्लोट हो कि क्या हो नि, आफै। अब त सुरु भइहाल्यो नि हिलो बाटो। हैट, तिन धारे झर्नाको यात्रा हाम्रो। आमाम जाम। यहाँ चाहिँ अहिले चाहिँ एकदमै गर्मी छ। अनि त्यहाँबाट हामी चाहिँ अफरोडबाट ओह्रालो ओह्रालो झरेर आएर चाहिँ यसो यो यहाँ के को हो पार्क रहेछ, यही देउताको पार्क के को हो। अनि हामी चाहिँ अनि यसो यहाँ बिसाएर एकछिन यसो हेरेको त यस्तो दामी गाउँ देखिँदो रहेछ नि। अनि त्यो पुरा मकैबारी नै मकैबारी छ, फाँटहरू छ, तल खोला बगिरहेछ, यस्तो बवाल छ।
घुम्यो घुम्यो।
ओ कस्तो दामी दामी छ नि त।
दामी दामी।
यो के खोला हो भने नाम त थाहा छैन, तर यो खोला कटेर चाहिँ पुलबाट चाहिँ पारी गाउँमा चाहिँ हामी जाने भयौँ। कस्तो हुँदैछ त केटा हो आजको राइड? थाक्यो, लास्ट गर्मी पनि छ, लास्टै गर्मी भयो। यी राइडिङ ज्याकेटहरू पनि खोलेर बसेको छ। बाटो चाहिँ अहिलेसम्म चाहिँ मौसमले साथ दिएर चाहिँ ठिक ठिकै छ। मलाई चाहिँ स्वर्गै जस्तो लागिरहेछ बाटो, तर पानी पऱ्यो भने चाहिँ एकदमै बवालै हुने रहेछ। ठिक छ, मजा आउँदैछ। अब कुन बेला पुगिन्छ? 2:30 भयो। अब यसो बाजेलाई सोद्धा त आधी घन्टामा पुगिन्छ भन्दै हुनुहुन्छ। जस पानी नपरेर अहिलेसम्म चाहिँ जस राम्रै भइरहेछ, हाम्रो राइड बवाल हुँदैछ। हामी चाहिँ अहिले होइन भोक पनि लाग्यो है, अनि यहाँ चाउमिन मगाएको, चाउमिन खाँदैछौँ यस्तो गर्मीमा।
कस्तो छ त यो
मिठो छ, मिठो
मिठो छ?
मिठो छ।
बबाल छ ल।
है यस्तो यहाँ चाउमिन, सुकुटी, चाउमिन, कोक। यहाँ चाहिँ एकदम मिठो मिठो खानेकुरा पाइँदो रहेछ र हामी त थप्पी थप्पी खाएको है।
हाम्रो बाजेकोमा आउनु है यहाँ, यता बाजेकोमा मिठो
बाजेकोमा यहाँ ठ्याक्कै खोला तरिसकेपछि ठ्याक्कै फर्स्ट होटल देब्रेपट्टि साइडमा छ होइन बाजे?
फर्स्ट होटल।
हजुर हजुर
ओ मिठो बनाउनु हुँदो रहेछ।
नाम पनि छ बाजेको होटलको।
हजुर।
होटलको नाम
होटलको नाम फलामे साँगो होटल। फलामे साँगो होटल।
फलामे साँगु होटल। ल यो कुन ठाउँ बाजे?
यो चाहिँ फलामे, हजुर, यो फलामे साँगो हजुर।
हजुर। अनि यहाँ त अनि म त बगर मात्रै देख्छु त, अनि तलतिर त।
यहाँ पहिला बजारै थियो, 50 धुरी जति थियो।
हजुर।
अनि भदौ असोजको 11 12को बाढीले सबै।
पोहोरको वर्ष सबै सफा सखाप गर्यो।
हजुर, अर्को वर्ष सखाप गर्यो सरकारले, त्यही राहत अलिअलि।
सरकारले केही आर्य राहत अलिअलि दियो।
ए ए ए यसो हेर्छु अनि खोलाको बगारे बगाएर निस्क्यौँ हामी, त्यही भएर यसो कुन चाहिँ ठाउँ रहेछ भनेर। रोसी खोला, यो पनि रोसी खोलै हो?
रोसी खोला यो रोसी खोला हो।
ए ए ल हस्, धन्यवाद।
कस्तो हुँदैछ सुकुटी?
मिठो छ
सुकुटी त खतरा खतरा हो बा,
सुकुटी, एकदम मिठो छ।
तर गर्मीले चाहिँ हदै भइरह बिहार हान्दै क्या केटा।
त्यही त्यस्तै त्यस्तै छ। ल गाइस, अब हामी चाहिँ यहाँबाट हिँड्नु लागेको हो चस्स लगाएर होइन। अब खाजा साजा खाइयो,
खाजा साजा भयो नि त,
अझै 2 घन्टा लाग्छ भन्दै हुनुहुन्छ, कति लाग्छ बाजे?
लाग्दैन,
45 मिनट धेरै।
अहिले आधी घन्टा भन्नुभएको थियो।
आधी घन्टा पुग्छ मजाले उहाँले भनेको।
अनि उहाँले किन 2 घन्टा भन्यो? ए मान्छेले त्यत्तिकै तर्छ
त्यो बाटो नि उल्टो भने त होइन नि हामीलाई है
अब तपाईँहरू यसो गर्नुहोस्, यहाँबाट गएर उता खोल्साबाट राइट लाग्नुहोस् अनि माथि माथि पुगेपछि फेरि लेफ्टतिर लागेपछि माथि
खोल्साबाट।
पिपलको बोटबाट।
चण्डी चौर आउँछ, चण्डी चौर अनि डाँडै डाँडा।
हजुर
ओके, धन्यवाद।
ल हुन्छ, लागौँ लागौँ केटा हो, लागौँ लागौँ लागौँ।
ल धन्यवाद बाजे।
तपाईँ त्यहाँ सेटअप गर्दै गर्नु।
जुन यो चाहिँ देखिरहेछ नि, यो चाहिँ रोसी खोला हो। रोसी खोलाको त्यो बिपी राजमार्गमा त्यो एकदमै त्यो पोहोर दसैँको बेला एकदमै बाढी आएर तहस नहस बनाएको थियो नि, यही खोलाले रहेछ। अनि यहाँ पनि बस्तीहरू थियो अरे, यहाँ नि 50-60वटा घरधुरीहरू थियो अरे। अनि सबै यहाँ बाढीले बगाएर चाहिँ यस्तो भएको रहेछ। अनि यो चाहिँ यहाँ 70 वर्षपछि चाहिँ बाढी आएर चाहिँ यस्तो बनाइदिएको रहेछ क्या। अब यस्तो छ ठाउँ।
आउँदाखेरि यहाँ छिर्नु होला।
अब हामी हिँड्न लागेको खाजा खाएर।
फाइट खेल्नु हो, फाइट खेल्नु।
तिमीले मलाई मोटा भनेको? हँ, म मोटा छु, म मोटा छु, कत्रो मोटा छु?
यत्रो मोटा छ,
ए कत्रो रे?
यत्रो।
ल ल ल ल जाऊँ जाऊँ हिँडौँ। झर्ना जाने बाटो यतै हो। अनि कनि यो त खोलै खोला खायो त हौ, खोला हो कि के हो? खोलै खोलाबाट हिँड्नु पर्ला, यता पनि बाटो छ उता पनि बाटो छ। केटाहरूलाई अगाडि पठाएको, अगाडि त अगाडि लास्टै अगाडि गएछ नि क्या हो, मलाई नै छोडेर। तर म त भेटाइदिन्छु, फरक पर्दैन। पानी खोलै खोलाको बाटो उकालो जानुपर्ने रहेछ। जाँदैछु म गुटुङ टुङ लाएर, केटाहरू उमाथि जाँदै रहेछन्। अफरोड बाटो फेरि खतरा मजा आउँछ क्या चलाउन पनि। मलाई चाहिँ है, फेरि अरूलाई चाहिँ कस्तो लाग्छ। जाम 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 जाम। ओ अफरोड चाहिँ मजा आउँछ क्या फेरि, टङ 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 हान्ने हो। कताको बाटो भने यता यता भने कि यता भने त? यता हो। हामी यता देब्रेतर्फ लाग्यौँ, किनभने यताको बाटो चाहिँ हिलो छ अरे धेरै नै, अनि अप्ठ्यारो पनि छ अरे, त्यही भएर अर्कै बाटोबाट चाहिँ हामी लाग्यौँ। अब हेरौँ यताको बाटो कस्तो छ। अहिलेसम्मको बाटो चाहिँ सहजै छ, राम्रैसँग आइपुगेको छ। अब योभन्दा अगाडिको बाटो चाहिँ के कस्तो हुनेछ हेर्दै जानु होला, देखाउने नै छु।
केटा कुदो गुटुक टुक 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 लाएर। हेलो हेलो केटाहरूलाई अफरोड सघाउँदैछु मैले, कस्तो हुँदो रहेछ अफरोडको कुदाइ भनेर जाँदैछन्। केटाहरूको अफरोड कुदाइ हो। जाने भएछ माया, झरना घुमेर माया। कता हो? हो मजा मजा। कुद केटा हो कुद। मजा। ल कुद। बाटो त केटाहरूले अफरोडको खतरै मजा लिइरहेछ। भाइ मक्कैबारी दराम दराम है। ल ल ल चलो चलो चलो। कति टाइम लाग्छ अब? टाइम कति लाग्छ? ए ल हस्, धन्यवाद।
म त यति धेरै एक्साइटेड छु कि होइन, यस्तो छिटो कुदाएको छु मैले। त्यो एक्साइटेड भएर के कतिखेर गएर चाहिँ झर्ना हेरौँ भएको छ क्या मलाई, त्यही भएर एक्साइटेडमा कुदा कुदाइछु म, जहिले कुरेर बसिरहेको छु। ल
ए ल ल ल ल, म पनि खतरा एक्साइटेडमा छु है, कुन बेला पुग्ने जस्तो भएर। तर बाटो चाहिँ फेरि यस्तै छ। एक्साइटेड भएर फेरि ओभर स्मार्ट भयो भने त चिप्लेर मक्कैबारी दराम दराम होला जस्तो छ। हो आयो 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 गयो। निस्क्यो निस्क्यो, घ्यार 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 घ्यार, यस्तो यस्तो भएन। ल म ल ठेलौँ। ल। उकालो।
के हो एनएसले जहिले धोका दिने हो क्या हो? चढेन? फेरि धर भन्यो। ल फेरि धराउनु पऱ्यो। हेट NS 200 काम छैन यस्तो छ यो बाटोमा। अब यही त अनि बाटो यस्तो छ, मर्नु छ बाटो हिलो। हैट सोधौँ न, कोही गइरहेको त? पार्किङ जस्तो छ, माथि जाँदैन
यहीँ राख्दा ठिक हुन्छ, बरु 15 मिनट हिँडेर
हो र?
यहाँबाट बाइक चाहिँ 5 मिनट भयो, त्यहाँबाट हिँडेर 10 मिनट। त्यसरी राख्ने ठाउँ पनि छैन, बाटो पनि तेर्सो राख्ने हो बाइकमा।
हो के गर्ने त? होइन सकिन्छ भने त हेर बाटो त्यहाँ सकिन्छ भने है आँट आउँछ।
जान्छ।
हाम्रो साथीहरू चाहिँ हामीभन्दा अगाडि अगाडि आउनुभएको थियो, नसक्ने भएर चाहिँ ल्याउँदै हुनुहुन्छ बिस्तारै बिस्तारो। यहाँबाट फर्काउनु भयो उहाँहरूले चाहिँ। ल बिस्तारै केयर गरेर जानु होला है। एकदमै चिप्लो छ क्या यहाँ बाटो।
बाटो यस्तो छ, माथि आउनु कोही नसकेर यहाँबाट हेर्दा तेर्सो जस्तो देखिन्छ, तर ठाडै छ, ओह्रालो छ होइन। यहाँबाट चाहिँ त्यो थाम्नु नसकेर उचाल्नु नसकेर अहिले ट्राई गर्दैछौँ। Let's try. आयो आयो, निस्क्यो निस्क्यो।
गइरहेको त अनि मान्छे किन डराइरहेको त? गयो तपाईँ
हामी पनि ल्याउने हो क्या?
कस्तो छ माथितिर?
यहाँबाट तपाईँ हिँड्दै जाने नै हो दाइ।
हो
यहीँ राखेँ मैले पार्किङै हाल्दा सबैभन्दा बेस्ट हो।
हो,
यहीँ ठिक हो। यहीँबाट त हिँडेरै हो कि। अब यहाँबाट सब कुरो हिँड्ने हो।
भ्लग बनाइरहनु भएको क्या?
हो ल
कन्टेन्ट चाहियो नि त।
ल ल ल ल ल ट्राई ल ल अब फर्काउने
अब कहाँबाट फर्काउनु त? यहाँ त फर्काउनु मिल्छ?
अब
पुरै यो यस्तो ग्रिपै यस्तो भएछ
कोट्याइदिउँ क्या यसरी।
के भने अब के
बाइकको ग्रिपै यस्तो भएछ। कोट्याउँ कोट्याउँ तिम्रो कम त चिप्लो हुन्छ यो।
अब के भने त केटाहरूले यहाँभन्दा माथि त नजा भन्थ्यो, यही अलिकति अप्ठ्यारो बाटो थियो चिप्लो। के गर्ने, जाने कि फर्काउने?
फर्काउने अब फर्काएर उता तल राखेर हिँड्दै जानुपर्छ।
फर्काइदिउँ है अब। होस्, रिक्स नल्याउँ, हिँड्दा जाउँ। अब रिक्स नल्याउँ, फर्काउँ।
ल उता होला नि,
कताबाट फर्काउने? जानु है।
धेरै चाहिँ पछाडिको ब्रेक हान्नुपर्छ, अगाडिको होइन। तल जान्ला नसकेर भाइरल रोड।
यही हो।
ल ल ल ल है ट्राई है, नलडी है, म त लडे लडे होला है।
राइडर हो यार, कहाँ लड्छ त्यसरी? राइडर मान्छे लड्न थाल्यो भने त गाह्रो भइहाल्छ।
मकैबारी दराम दराम